भयो जसरी फिनिस अलिकतिले चुक्यो, त्यो लास्ट ओभरको प्लानलाई लिएर बताइदिन तपाईँ र सीताजी क्रिजमा हुनुहुन्थ्यो।
अब हान्ने नै थियो होइन, रन उयो थियो नि त भन्नाले 13 रन 6 बलमा चाहिएको थियो होइन। सो अब त्यो बललाई चाहिँ एरियाजमा हामी जुन एरियाजमा हान्न खोजिरहेको थियौँ त्यो एरियाजमा नै हान्न खोजिरहेको थियौँ। अब अनफर्चुनेटली भने जस्तो सर्ट लागेन होइन, तर ठिक छ, good game overall it was. त्यो सिचुएसनबाट त्यहाँसम्म पुग्नु पनि एक खालको भनौँ न अपकमिङ गेम्सको लागि चाहिँ एउटा राम्रै सेटअप हो भन्छु।
म्याचको टर्निङ पोइन्ट कहाँ भयो जस्तो लाग्छ?
हामी एउटा बिचमा पार्टनरसिप हुनुपर्थ्यो कि जस्तो लाग्यो होइन। अलिकति धेरै विकेट फल भयो कि बिचमा, जहाँ चाहिँ त्यस्तो रस गर्नुपर्ने नेसेसरी थिएन, किनभने हामीलाई थाहा छ यो अब हाम्रै विकेट हो नि त, फ्ल्याट हो, सो रन त बनिहाल्छ, 8 रन 10 रन पर ओभर त बनिन्छ भन्ने कुराहरू चाहिँ थाहा थियो। त्यो बिचमा जब विकेट्स फल भयो त्यो एउटा जस्तो लास्टमा पार्टनरसिप भयो त्यो बिचमा पनि एउटा पार्टनरसिप भएको भए चाहिँ सजिलो हुन्थ्यो कि भन्ने, त्यो विकेट्स फल रेगुलर इन्टरभलमा चाहिँ त्यो अलिक टर्निङ पोइन्ट भयो जस्तो लाग्यो।
लगातार गेममा चाहिँ हामीले अस्ति पनि एउटा राम्रो ओपनिङ भएको थियो, फेरि मिडल अर्डर जुन हाम्रो ब्याटिङ मिडल अर्डर छ हाम्रो लोवर अर्डर भन्दा पनि त्यहाँबाट चाहिँ पर्फर्म आइरहेको छैन। यो लेभलमा खेलिरहँदाखेरि चाहिँ अब हामी यङ प्लेयरहरू पनि टिममा आएको देखिरहेको छौँ, तर अझै पनि सीता रुबिना नै चाहिने अवस्था देखिरहेको छौँ, बलिङ होस् ब्याटिङ होस्, त्यो अलिकति चेन्ज त्यो ट्रान्जिसनमा चाहिँ हामी अझै पनि ट्रान्जिसनमै छौँ भन्न चाहन्छु।
होइन, त्यस्तो होइन, it's not like that. It's त्यो के हुन्छ भने सबैजनालाई एउटा मोमेन्टम क्यारी गर्नलाई चाहिँ धेरैभन्दा धेरै म्याचेसहरू चाहिन्छ कि। सो अब जस्तो तरिकाले अहिले क्रिकेट एसोसिएसनबाट इन्भेस्टमेन्ट भइरहेछ होइन, हामी अलि धेरै छिटो अपेक्षा गरिरहेछौँ कि भन्ने कुराहरू पनि हो। अलिकति टाइम दिउँ, सीता रुबिनालाई पनि त धेरै इयर्स पछाडि नै टाइम लागेको हो नि त। सो उनीहरूलाई पनि अलिकति टाइम दिउँ, एकदम धेरै ब्याकबाट त्यो पिन्चेसहरू नगरौँ होइन, because कोही पनि नेपालको जर्सी लगाएपछि भित्र हार्छु भनेर चाहिँ छिर्दैन कि। सो त्यो भएर चाहिँ we have to be patient जस्तो लाग्छ मलाई होइन। दिन प्रतिदिन we are trying our best to do. अब लेख्न त जे पनि लेख्न सकिन्छ, but we know back to the face कि कति धेरै मेहनत हामीले गरिरहेछौँ र यो इम्प्रुभमेन्ट ल्याउनलाई हामीलाई पनि एउटा च्यालेन्ज नै हो कि यो स्टेजबाट माथि गएपछि अनि बल्ल मोमेन्टम क्यारी हुन्छ भनेर। सो अलिकति पेसेन्स राखौँ।
त्यसमा यो एसियाबाट चाहिँ हामी क्वालिफाई भयो होइन, यो वर्ल्ड स्टेजमा खेल्नु भएपछि त्यो र यो बिचमा इम्प्रुभमेन्ट के छ दुइटै स्टेजमा आएको?
अब राम्रो इम्प्रुभमेन्ट भन्दाखेरि चाहिँ अब अलिकति ब्याटिङमा हामी अब रन राम्रोसँग स्कोर गर्न सकिरहेछौँ। डेफिनेटली फिटनेस र फिल्डिङमा अलिकति त इम्प्रुभमेन्ट देख्नुभयो होला होइन। सो त्यो मैले भने नि ग्रेजुअली आउँछ, the amount of matches we will play अनि कति हामी क्याम्प्सहरू बस्छौँ, जसरी अहिले हामी रेगुलरली खेलिरहेछौँ त्यसैको बिहाफ हो यो पनि रिजल्ट होइन। सो त्यो हुँदाखेरि चाहिँ I guess हाम्रो ब्याटिङ चाहिँ अझै जस्तो ओपनर अब अलिकति सेट हुँदैछ, मिडल अर्डरले अलिकति टाइम लिएर खेल्न स्टार्ट गरे पछाडि अनि त्यो सेटलमेन्ट चाहिँ स्टार्ट हुन्छ होला।
सो रुबिना, रिजल्ट त आफ्नो अनुकूल आएन होइन, तर अझ रुबिनाले चाहिँ वुमेन्स T20 आईमा 1000 रन पुरा गर्छ, त्यो पर्सनल माइल स्टोनलाई चाहिँ कसरी हेर्नुहुन्छ?
Not happy of course होइन। यो मलाई चाहिँ के लाग्छ भनेपछि माइलस्टोन जब क्यारी हुन्छ जब टिमले जित्छ होइन। माइलस्टोन त अब every day you have an opportunity to create record, so depend तपाईँ माथि हुन्छ कसरी तपाईँले लिएर जानुहुन्छ। सो होला अब 1000 रन त एकदम थोरै भयो नि त, let's hope for something big होइन। सो मलाई चाहिँ त्यो केही फिल छैन त्यस्तो कुराहरूमा। म एक्सपेक्ट गर्छु कि अब जति पनि म्याचेसहरू हामीसँग छ होइन, अझै पनि chances are high. So every वानले चाहिँ यो म्याचेसहरूलाई काउन्ट गरोस्, अपर्च्युनिटी बनाओस्, अनि जस्तो सीता रुबिना भन्ने थियो अर्को नाम्सहरू नेम्सहरू आउँछ।
जस्तो आज एउटा टाइममा चाहिँ जुन डेथ ओभरतिर चाहिँ हाम्रो फ्यानहरू एकदम कराउँदाखेरि चाहिँ उहाँको बलिङ अलिकति अनसेटल भएको जस्तो देखेको थियौँ। हामीसँग दुईवटा गेम छ, शनिबार जिम्बावेसँग खेल्दैछौँ, सुपर सिक्स अझै पनि चान्सेस छ। त्यो फ्यान जति पनि आज आउनुभयो उहाँहरूले त्यो हजुरलाई गेममा पनि अलि इफेक्ट गर्यो पोजिटिभ साइडले।
हो, एकदमै यस्तो हुन्छ। अब म धेरै नै thank you भन्छु, हामीले यस्तो पर्फर्म गर्दा पनि रेगुलरली आइराख्नु भएको छ होइन। हामीले अब एक्सपेक्टेसन हामीले राम्रो दिँदा त उहाँहरू आउनुहुन्छ नि त। सो त्यो हामीहरूको चाहिँ एभ्री डे इन्टेन्सन के हुन्छ भनेपछि राम्रो खेलौँ भन्ने नै हुन्छ होइन। सो क्राउडले चाहिँ डेफिनेटली अब देखिहाल्नुभयो, उनीहरू पनि तहस नहस भयो, हामीलाई चाहिँ एनर्जेटिक त्यो फिल्डमा चारैतिरबाट त्यो गुन्जिँदा चाहिँ एकदमै म त गुजबम, मेरो लागि त सायद पहिलो मोमेन्ट थियो होला कि यो यस्तो खालको अलिकति एडप्ट गर्नको लागि, बट त्यसले चाहिँ एकदमै धेरै एनर्जाइज चाहिँ हुँदो रहेछ।